उहाँलाई चाहिँ
कार्य व्यस्तता गर्दाखेरि
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला किराँतेश्वर मन्दिरमा यति बेला हामी आइपुगेका छौँ। विशेष गरेर यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकाको यो टाढीमा पर्दछ साथीहरू। यति बेला माननीय हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ किराँतेश्वर मन्दिरमा, माङहिममा यति बेला हामी आएका छौँ। दर्शकवृन्द, विशेष गरेर हामी किराँतेश्वर हाङसाम माङहिम मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 टाढी धोबेनीमा छौँ भनेदेखि यति बेला उहाँलाई चाहिँ
कार्य व्यस्तता गर्दाखेरि
खदा लाएर चाहिँ सम्मान गरिराख्नु भएको छ, स्वागत अनि सम्मान। यति बेला शान्ति पाखरिङ मोरङको चाहिँ उहाँ जनप्रतिनिधि प्रतिनिधि सभाको लागि चाहिँ चुनावमा उठ्नु भएको पनि थियो र यति बेला माननीयज्यूलाई स्वागत अनि सम्मान गरिसकेपछि यति बेला ढोल झ्याम्टासँगै यति बेला हामी चाहिँ मन्दिरतर्फ चाहिँ यति बेला लिएर गइराख्नु भएको छ।
यो माथि कालिका देवी, यो पार्वती सिंहदेवी भनेर पूजा बसेको स्थल छ। यो चाहिँ एउटा सानो खोला, यसलाई सम्पदाले बनिदिएको नेपालको मोहन भूमि नै यो खोलापारीका लगभग 150-200 घरले अनि यहाँको ढोकी बजार लगायत यो टोलका 150-200 जना घरले चाहिँ उपभोक्ताहरूले चाहिँ खानेपानी यहीँबाट उपलब्ध हुने छ। अनि यसले चाहिँ 40 साल पनि धार्मिक मन्दिर स्थापना पनि गरे पश्चात यसले कर्मसंस्कृति अत्यन्तै तीव्र गतिमा अगाडि बढाएको छ।
यति बेला किराँतेश्वर यो मन्दिर यति बेला परिक्रमा माननीयज्यूसहित यति बेला च्याब्रुङसहित परिक्रमा गरिराख्नु भएको छ। यति बेला हामी मन्दिरमा छौँ।
यहाँ चाहिँ नि अब किराँत धर्मले बोकेको उद्देश्य लक्ष्यबारे त माननीयज्यूले अहिले सुनिबस्नु भएको छैन, सबैलाई थाहा छ।
र माघ फाल्गुनको यहाँ सजाएर नै सुम्निमा खिम्पाङ पूजा र सरसन्ती महादेवको पूजा गरिन्छ।
अनि यहाँ मन्दिरमा छ, मन्दिरमा कातिमको मन्दिरमा अब आउने त्यो कार्यक्रममा।
अनेक विद्यार्थीहरूले यहाँ आस्था उहाँले काजी कलम गराएर विद्या माग्ने गर्छन्। र यहाँ अहोरात्र हाम्रो वेद मन्त्रद्वारा यहाँ पाठ पूजा हुन्छ। यहाँ सुम्निमा, यहाँ खिम्पाङ, यहाँ पारवाङ
ए सुम्निमा पारवाङ
हजुर भनेर यहाँ मानिन्छ, पूजा गरिन्छ। सुम्निमा, खिम्पाङ र पारवाङ हो यहीँ नै यसरी युमा सेवा हेप्पाङ युमा खिम्पाङ हो युमा सेवा
यति बेला यो मन्दिरमा दर्शन गरेर यहाँ हर्क साम्पाङज्यू
हो यहाँ
बाहिरिन लाग्नु भएको छ। दर्शकवृन्द,
सम्पूर्ण किराँतको
यति बेला दक्षिणा भेटी पैसा चढाउँदै हुनुहुन्छ यहाँ।
अब एउटा
यति बेला
किराँत वंशको एउटा
टिका लगाइदिँदै हुनुहुन्छ।
हाम्रा तपाईँको लिनुभएको छ। यहाँले निर्माण गर्नुभएको दर्शनले निश्चय पनि नेपाल अध्यक्ष मात्र होइन, विश्वका मानवको आत्मालाई मनलाई जित्न सकोस्। तपाईँले निर्माण गर्नुभएको दर्शनले निश्चय पनि ज्योति प्राप्त गरेर विश्वमा सफलता हासिल गर्ने प्रेरणा मिल्न सकोस्। किनकि किराँत सुम्निमा पारवाङ खिम्बाङले तपाईँलाई जुन चाहिँ सदासदा रक्षा गरून्, सुस्वास्थ्य दीर्घायु तपाईँमाथि र तपाईँले जुन उद्देश्य लिएर अगाडि बढ्नुभएको छ, तपाईँले एकदमै सौदा वातावरणमा अनेकौँ यस्ता प्रकारको आरोह अवरोह आउँछ, तर त्यस्ता सानोतिना कुराले वास्ता नगरिकन तपाईँ एकदम तपाईँको सिद्धान्त र उद्देश्यलाई लक्ष्यलाई लिएर अगाडि बढेर जानुहोस्। तपाईँको पछाडि हामी छौँ र तपाईँ आफूलाई दर्शन गर्नुहोस् है। मेरो
दर्शकवृन्द, यति बेला आशीर्वाद सँगसँगै टिका लगाइदिइराख्नु भएको पुजारीले।
यो मातृभूमि हाम्रो यो मातृभूमिले पक्का पनि हामी दर्शन गर्न आएको छ। यो दर्शन पनि तपाईँहरूको दर्शन हो भनेर हामीले विश्वास गरेका छौँ र सफलता प्राप्त मिल्न सकोस्। ल हामी अगाडि बढ्ने प्रेरणाहरू लिन सकौँ। अब एकछिन यहाँ अलिक थोरै काम छ।
हजुरले एकपल्ट अन्तिममा भन्नु, जुमा सेवा र सुम्निमा यही हो। ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ बाहिरिँदैछु।
सबैले तालीले स्वागत गरौँ हाम्रो अध्यक्षज्यूलाई। सांस्कृतिक पार्टीका अध्यक्षज्यू श्री हर्क साम्पाङज्यू आइसक्नु भएको छ र अब हामी सबभन्दा पहिले यहाँनिर अध्यक्षज्यूको हस्तबाहुलीबाट किराँतेश्वर हाङसाम माङहिमको यो एउटा यो अफिसमा एउटा कार्यालयमा उपस्थित भएका छौँ र यहाँ विशेष गरेर उहाँले विश्व शान्ति, मानव एकताको प्रतीकको रूपमा रहनुहुने हाम्रो 16औं राष्ट्र विभूति महागुरु को तस्बिरमा अध्यक्षज्यूबाट एउटा दीप जलन गर्नुहुनेछ भन्ने हामी यहाँ कार्यक्रम रहेको छ। र त्यस पछाडि यो किराँतेश्वर हाङसाम माङहिमले उहाँलाई एउटा ज्ञापन पत्र पनि प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सबैभन्दा पहिले आजको यो महागुरुको तस्बिरमा दीप जलन गरेर यो शान्तिको प्रतीकको रूपमा उहाँले आज उद्घोष गर्नुहुनेछ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छौँ र सबैले एकचोटि जोरसँग तालीले स्वागत गर्दै उहाँ अगाडि बढ्नुहुनेछ। हाम्रा श्रम सांस्कृतिक पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङज्यू, प्रमुख माङसेवा सभा प्रमुख पुजारी गुरुज्यू, हाम्रा तेजबहादुर थलङ गुरुज्यू हुनुहुन्छ। र यसै क्रममा हाम्रो आज यहाँ छोटो मिठो अलिकति भए पनि हर्क साम्पाङ गुरु अध्यक्षज्यूलाई स्वागत गर्नु पाउँदा हामी अत्यन्तै खुसी छौँ। यसै क्रममा विशेष गरेर केन्द्रीय सदस्य शान्ति पाख्रिनज्यू, यसरी नै ताली स्वागत गरौँ उहाँलाई पनि। यसरी नै श्री प्रसाद सिंह राईज्यू केन्द्रीय सदस्यज्यू, उहाँलाई पनि तालीले स्वागत गरौँ। यसरी नै अन्य आफ्ना ओहदामा रहनुहुने सम्पूर्ण हाम्रो व्यक्तित्वज्यूहरू, नेतागणज्यूहरू, उहाँहरूलाई पनि समग्रमा किराँतेश्वर हाङसाम माङहिम तथा श्रम सांस्कृतिक पार्टीको तर्फबाट, मिक्लाजुङ तर्फबाट उहाँलाई जोडसँग तालीले स्वागत गरिरहेका छौँ र धन्यवाद छ। यसै क्रममा म यहाँ आसन ग्रहणभन्दा पनि पहिले थोरै म ज्ञापन पत्र अगाडि बढाउन चाहन्छु। अध्यक्षज्यू केही छिन भए पनि मञ्चमा प्रमुख अतिथिको रूपमा अथवा आसीन भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यस पछाडि केन्द्रीय सदस्य शान्ति पाख्रिनज्यू एकछिनमा पनि आराम गरिदिन थोरै एक मिनटको लागि। यसरी नै केन्द्रीय सदस्य रामप्रसाद राईज्यू, प्रसाद राईज्यू उहाँ अगाडि आइदिनु होला। र यसै बिचमा यो कार्यक्रमको यो व्यस्तताले गर्दाखेरि त्यस्तो लामो कार्यक्रम रहन सकेन। यसै क्रममा यहाँनिर म वाचन गर्न चाहन्छु ज्ञापन पत्र। किराँतेश्वर हाङसाम माङहिम संरक्षक समिति, मिक्लाजुङ 3 टाढी धोबेनी, मोरङ प्रदेश 1 नेपाल। ज्ञापन पत्र। श्री माननीय हर्क साम्पाङज्यू, सङ्घीय सांसद सिंहदरबार काठमाडौँ केन्द्रीय अध्यक्ष तथा केन्द्रीय अध्यक्ष श्रम सांस्कृतिक पार्टी। विषय धार्मिक पर्यटकीय क्षेत्रको पूर्वाधार विकास तथा सडक कालोपत्रे योजनाका लागि सहयोग गरी एवं पहल गरिदिन हुन अनुरोध। महोदय, उपरोक्त सम्बन्धमा मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका 3 धोबेनी सिरानमा अवस्थित ऐतिहासिक धार्मिक तथा प्राकृतिक महत्त्व बोकेको कालिका देवस्थल तथा किराँतेश्वर हाङसाम माङहिम शिवालय मन्दिर यस क्षेत्रका धार्मिक आस्था संस्कृति, प्राकृतिक सम्पदा तथा पर्यटनको महत्त्वपूर्ण केन्द्रको रूपमा स्थापित हुँदै आएको बेहोरा सम्मानपूर्वक अवगत गराउन चाहन्छौँ। उक्त स्थानमा विक्रम सम्वत 2040 सालमा टाढीवासी धर्मावलम्बीहरूको सक्रियतामा किराँतेश्वर हाङसाम माङहिम शिवालय मन्दिर स्थापना गरिएको हो। वर्तमान किराँत धर्मगुरु मुइगुम अंशिमाङ लिङ्देन आत्मानन्द सेङज्यूको हस्तबौलीबाट समेत धार्मिक तथा सामाजिक गतिविधिहरू सञ्चालन हुँदै आएको उक्त पवित्र स्थलमा दैनिक बिहान बेलुकी धार्मिक सेवा पाठ पूजा हुँदै आइरहेको छ। यस क्षेत्रको धार्मिक तथा प्राकृतिक महत्त्वको साथै मिक्लाजुङ 2-3 का हजारौँ स्थानीय स्थायीवासी तथा श्री कालिका सामुदायिक माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको खानेपानीको मुहान समेत यस क्षेत्रमासँग जोडिएको हुँदा यसको संरक्षण व्यवस्थित विकास अत्यन्त आवश्यक रहेको छ। उक्त धार्मिक स्थानले वन ऐन अन्तर्गत जिल्ला वन कार्यालय मोरङमा धार्मिक वनको रूपमा दर्ता नम्बर 9 प्राप्त गरी संरक्षण तथा भू संरक्षणको भू वृक्षारोपण कार्यक्रम समेत हुँदै आइरहेको छ। यसकारण पनि उक्त क्षेत्र धार्मिक, सांस्कृतिक, पर्यटकीय तथा वातावरणीय दृष्टिले महत्त्वपूर्ण सम्पदाको रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना रहेको छ। हाल यस क्षेत्रमा आएको आवश्यक भौतिक पूर्वाधारको अभावको कारण धार्मिक तथा पर्यटकीय गतिविधिलाई व्यवस्थित रूपमा अगाडि बढाउन कठिन भइरहेको छ। विशेष गरी मुख्य सडकदेखि कालिका देवीस्थान किराँतेश्वर हाङसाम माङहिम जोडिने करिब 400 मिटर सडक कालोपत्रे गर्नुपर्ने अत्यावश्यक रहेको छ। साथै पैदल खानेपानी विश्राम, पैदल मार्ग, खानेपानी विश्राम स्थल, शौचालय, पार्किङ तथा अन्य आधारभूत पर्यटकीय पूर्वाधारहरू समेत क्रमशः निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ।
क्रमशः अब यस क्षेत्रको धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा पर्यटकीय महत्त्वलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षका सम्बन्धित सरकारी योजना तथा बजेटहरूमा कालिका देवीस्थान किराँतेश्वर हाङसाम माङहिम क्षेत्रको पूर्वाधार विकास तथा करिब 400 मिटर सडक कालोपत्रे गर्ने योजना समावेश गराउन आवश्यक पहल तथा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। माननीयज्यूको पहलबाट उक्त योजना कार्यान्वयन हुन सकेमा यस क्षेत्रको हजारौँ स्थायीवासी, धार्मिक पर्यटन तथा आन्तरिक पर्यटकहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनको साथै स्थायी पर्यटन प्रवर्धन, रोजगारी सृजना, धार्मिक तथा सांस्कृतिक सम्पदा संरक्षण र समग्र क्षेत्रको विकास महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएका छौँ। त्यसैले अन्तमा स्थायी जनताको आवश्यकता र यस क्षेत्रको दीर्घकालीन सम्भावनालाई आत्मसात गर्दै सम्बन्धित मन्त्रालय तथा निकायमा आवश्यक पहल गरी योजना संस्कृति तथा बजेट विनियोजन गराउन विशेष सहयोग गरिदिन यो ज्ञापन पत्र मार्फत विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। माननीयज्यूको जो निगाह किराँतेश्वर हाङसाम माङहिम मिक्लाजुङ थिन टाँडी धोमे मोरङ। अध्यक्ष नन्दकुमार माकिम, सचिव चन्द्र सङ्घी, प्रमुख माङसेवा किराँत धर्मको गुरु प्रमुख गुरुज्यू थलङ मनप्रसाद लिम्बूज्यू यो हस्तान्तरण गरिदिनुको लागि प्रमुख गुरुज्यूलाई अगाडि बढाउन चाहन्छु र अध्यक्षज्यू अगाडि आइदिनु होला।
धन्यवाद छ। आज हामीले माननीयज्यूलाई ज्ञापन पत्र चढाउन पाउँदा धेरै
ल ल हस् त, धन्यवाद। यति भन्दै हाम्रो कार्यक्रम अगाडि मञ्चतिर प्रवेश गर्नेछ।
अध्यक्ष पुरा हुन्छ होस्।
धन्यवाद छ।
हामी अब मञ्चतर्फ
ल सम्पूर्ण दर्शक यति बेला माङहिम मन्दिरमा यति बेला उहाँको चाहिँ उपस्थित भइसकेपछि यहाँबाट तुरुन्तै बाहिरिँदै हुनुहुन्छ र अब भने चाहिँ कार्यक्रम स्थलतर्फ उहाँ चाहिँ यहाँबाट बाहिरिँदै हुनुहुन्छ। फाल्गुनन्द गुरुलाई यति बेला ढोकभेट गर्नको लागि उहाँ चाहिँ नै जाँदै हुनुहुन्छ। फाल्गुनन्द गुरुलाई ढोग्नको लागि चाहिँ नि यति बेला उहाँ जाँदै हुनुहुन्छ।
गुरुज्यू पनि
यति बेला यो गुरुको सामु चाहिँ नि उहाँले चाहिँ
सँगै आउनु न, सँगै हुन्छ।
यति बेला फाल्गुनन्द गुरुको पाउमा रहेर यति बेला ढोकभेट गर्नको लागि चाहिँ उहाँ जाँदै हुनुहुन्छ। फोटो खिचाउँदै हुनुहुन्छ। यति बेला उहाँले कहाँ गुरु बस्दिनु भएर त्यति मजाले देख्न पाइएन।